हाम्रो बाटो चाहिँ पहिरोको बाटो छ, कति गाह्रो छ भन्ने कुरा त हेर्न सक्नुहुन्छ छोरी।
ए यस्तो त खेल्दिनँ है म।
हाम्रो करेसाबारी अवलोकन हुँदैछ। यहाँ हाम्रो इन्जिनियर हुनुहुन्छ। पहाडको बाटोको हालत यस्तो छ, देख्न सक्नुहुन्छ, सबै डढेलो लगाएर बाटो हिँड्नको लागि चाहिँ थोरै हल्का सहज चाहिँ भएको रहेछ। सुन्तला एकदम राम्रो बनाएको छ रहेछ। प्याज, यता लसुन राम्रो रहेछ। र हामी चाहिँ आज घर जाँदैछौँ।
मलाई नि। हजुर, अनि एकदमै खुट्टाको हालत बिग्रिरहेको छ, खुट्टाको हालत बिग्रिरहेको छ।
अनि के खराब भइरहेछ अरे, डराएर डराएर हिँड्नको लागि एकदम गाह्रो छ, एकदम यो चिप्लो बाटोमा। अनि हाम्रो रेणुका राई
मेरो काँध पनि भाँचिसकेको छ, त्यही पनि म दुईटा औँलाले
र हेर्दै गर्नुहोला, हामी घरतर्फ जाँदैछौँ।
म त पक्रिन्छु कि
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए। मैले बुझेर यो मनले तिम्रो मनैमा निउरिए, तिम्रो मनैमा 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 निउरिए। मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
ससुरालीमा आएर बसेर आज ससुरालीबाट घरतर्फ जाँदैछौँ हामी। हेर्दै गर्नुहोला, यहाँ हेर्नु होला हाम्रो मेरो छोरी र बुढीको हालत।
घर जमाई भएर
छोरी बिस्तारै चिप्लिन्छौ है। हस्,
पक्रिनु न यहाँ चाहिँ, पक्रिनु पर्ने ठाउँमा चाहिँ पक्रिनु हुँदैन नि। बिस्तारै हिँड्न अहिले मर्नुलाई ल भयो,
बाँसको घारीमा चिप्लिने, चिप्लिँदै चिप्लिँदै छोरी यस्तै चिप्लिन्छ ल।
पक्रिनु त। भिडियो बनाएको होला, ए फोटो खिचेको होला। यहाँबाट भाइले यो लेस लगाइदिएर त कहाँ पुगिसक्छौँ होला।
हामी चाहिँ यहाँ आइसकेका छौँ भिडियोसम्म। राशिका राई ल
भाइको क्या फोटो खिच्नु
फोटो खिच्दैन ल।
आऊ
ल हामी चाहिँ घर आउनु लागिसकेका छौँ, खोलावारी आइसकेका छौँ र मजाले यहाँ नुहाइधुवाइ गरियो, कपडाहरू नुहाइधुवाइ गरेर आइयो। हामी चाहिँ यी हाम्रो नानीहरू उँभो जाँदै गरेको अवस्था, पौडी खेलेर आएको धेरै सालपछि। छोरी तिमी चाहिँ पौडी खेलेनौ किन? डर लाग्यो? डर लाग्यो कि? हो हाम्रो मिस रेणुका राई माथि हुनुहुन्छ। रेणुकाजी, हामी चाहिँ पौडी खेलेर आएको अवस्था। अब यो उकालोमा कसरी जानुपर्ने हो, भारी बोकेर गाह्रो छ गाइसहरू। हामी चाहिँ कन्टिन्यू यात्रामा छौँ है।
पैसा गिरेको भारी बोकेर फुल भएर भाइले त हामीलाई कहाँ छोड्यो।
रेणुका आउन जाउँ न। बाटोमा आउँदा आउँदै जताततै डढेलो लागेको छ, हेर्न सक्नुहुन्छ यो जङ्गलहरू के गरेर सबै डढेलो लगाएर चिलाउने घारीहरू। हाम्रो पहाडको बाटोको हालत यस्तो छ, देख्न सक्नुहुन्छ, सबै डढेलो लगाएर बाटो हिँड्नको लागि चाहिँ थोरै हल्का सहज चाहिँ भएको रहेछ, तर चराचुरुङ्गी जीवजन्तुहरू भने सबै ध्वस्त भएको अवस्था छ। हामी यो पारीबाट पुल क्रस गरेर यता अगाडि आइसकेको अवस्था छ। हामी कन्टिन्यू जाँदै छौँ।
बनाउनु जानुपर्छ है अब, कोही डल्ला पार्छु, कोही अब प्याक गर्छु।
कलेसबारी कस्तो लाग्यो रेणुका? राम्रो लाग्यो? हाम्रो करेसाबारी अवलोकन हुँदैछ। यहाँ हाम्रो इन्जिनियर हुनुहुन्छ।
गर्नेवाला चाहिँ
मजाले
बुहारी
बुहारी भाइ बुहारीले राम्रो खेती के अरे करेसाबारीमा होइन,
सुन्तला
सुन्तला एकदम राम्रो बनाएको छ रहेछ।
प्याज
प्याज
लसुन।
यता लसुन राम्रो रहेछ, कोपीहरू पनि तल थोरै थोरै छ। अरे ए
यता त डर मार्दैछ झन्।
यता डढेलोले ऊ तलबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले।
हेर्नु न, म यहाँ अलिकति बनाउँछु कि यो प्याजहरू कस्तो छ कसो
यता
टक्क लगाउने बेला। ल पछाडि के बसेर
कति राम्रो छ गाउँघर,
मैले बनाउनु खोजेँ अनि ऊको बाख्रा हिँड्दै गर्छ
रमाइलो छ, कति रमाइलो छ। के भन्नुभयो?
टाउको।
किन रोएको हो?
म चाहिँ बनाउनु खोजेको कि झन् यो प्याजहरूको भन्छु, ऊको बाख्रा हुँदै गर्छ।
ए
ला सेफ्टी ट्याङ्कीको चाहिँ कहाँ जान्छ? ए सेफ्टी ट्याङ्की त यता छ नि, त्यस्तो त
यहाँ मकैको चाहिँ बिजोक रहेछ, पानी नपरेर मकैको बिजोक छ।
जाउँ न ल, ल्याउनु छिटो।
धेरै समयपछिको आफ्नो जन्म घर गाउँ घुम्ने बस्ने रहर हुँदाहुँदै पनि फेरि हामी आफ्नै घर धरानतिर केही दिनको बसाइ पश्चात फर्किँदैछौँ। भिडियोलाई निरन्तर हेर्दै होला। अझै पनि हामी ससुरालीतर्फ जान्छौँ, त्यहाँबाट चाहिँ हामी फेरि घरतर्फ धरान झर्नेछौँ। फोटो खिच्ने कार्यक्रम भइरहेछ यहाँ, छोरीले मामुको।
म आमा
एकदम हरियाली, चिलाउनेले पालुवा फेरेको अवस्था होइन। कति यो चिलाउने हो नि त, यो चिलाउने छोरी।
चिलाउनेले चाहिँ हामीलाई चिलाउँछ।
जुत्ताको कालो जाउँ न लु, सस्काले फोटो राम्रो खिच्दैछ। होची होची अगाडिको स्पेस भेट निकाल्यौ नि छोरी त कति।
म मान्छे नै राम्रो नि त।
ल छोरी मजाले हिँड है, हस्, बी केयरफुल यो, ओके हस्।
त्यहाँ ट्रक हान्दै हिँड्छु।
हाम्रो बाटो चाहिँ पहिरोको बाटो छ, कति गाह्रो छ भन्ने कुरा त हेर्न सक्नुहुन्छ छोरी। ए हाम्रो हिरो नि।
हिरो नि होइन, जिरो नि चाहिँ।
जिरो नि। ला अहिले यहीँ अहिलेसम्म अहिले 7:30मा हिँडेको होइन, अनि यहीँ आउनु हामीलाई कति लाग्यो? 1 घन्टा।
8:30 भयो?
यहाँ हामी 8:30मा होला न त, होला न मलाई क्या हो, 8:30, 8 बजे त 7 मिनट भयो। कहाँ पो घडी हेर्दा मैले घुरेनमा होइन,
तल बर्खा
ए सोलङखामा सोलङखामा कि घुरेनमा
बर्खा
बर्फेटमा
झन्डै यतापट्टि गएँ।
रसिका अलिक छिटो हिँड्न है।
अँ तपाईँ हिँड्नु न त ल।
कति धेरै यहाँ फुलेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। बाहिर हरियाली जङ्गल अनि यो पुल यताबाट आउँदै गएको अवस्था। Run run.
ला उहाँ कुदेको चाहिँ के कुदेको नानी? राम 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 राम।
छिटो आऊ।
चौध अहिले उकालो गाह्रो हुन्छ कि।
हिँड छोरी, हिँड।
तिनीहरू चाहिँ कसले ल्याउनु? तपाईँ लिन आउनुहुन्छ?
पहाडको माथि माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर पागल जस्तै उडिहिँड्ने बादल हौ तिमी, बादल हौ, बादल हौ तिमी, बादल हौ।
साथी गरिदिनु त, छोटो गरिदिनु त, अनि मलाई लगाइदिनु त।
मेरो चाप कसलाई दिनु?
कति राम्रो हो यो
म जस्तै राम्रो।
कटहरको रुख।
आफ्नै छ तर मेरो बेग्लै छ
यत्रो भुँडी ननिकाल्नु।
तिमी यसै लजायौ म उसै धकाए, तिमी यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए, कति स्वप्न आए परेलीमा बस्न, कति स्वप्न आए परेलीमा बस्न, नसोध्यौ तिमीले न मैले सुनाए, तिमी यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए।
फुल हौ कि जुन तिमी कहाँ सजाइ राख्ने, छातीभित्र राख्ने हो कि आँखाभित्र राख्ने, एकै बोलीले गोली लाग्यो है, मिठो वचन गरिदिनाले, त्यो आँखाले जिउँदै मार्यो है, ओठ टोकी हाँसिदिनाले। एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनाले, त्यो आँखाले जिउँदै मार्यो है, ओठ टोकी हाँसिदिनाले।
फुल छर्न नसकुलामा तिमी हिँड्ने बाटोभरि काँडाहरू पन्छ्याउला मुस्कुराउनु यसै गरी, मागेर पाउने भएमा तिम्रै लागि खुसी माग्थे, भाकेर मिल्ने भएमा सारा देवी देवता माग्थे।
गजलुले आँखै छोप्ने के राम्री मेरी मायालु, भैसले चटक्कै परेकी। बादलुलाई छुन खोज्ने, जुनकिरी हुन खोज्ने, अँधेरीलाई जित्न खोज्ने, बादलुलाई छुन खोज्ने, जुनकिरी हुन खोज्ने, खोज्ने मायालुको बाटो हेर्दै पिरतीको माला गुथी पहिराउन कसरी जाने हो।
खोलावारी खोला पारी पिपलु र बर, खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया ओर ओर, हावा चल्यो पात हल्यो माया ओर ओर। खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया ओर ओर।
रुँदै छोके तिमी बाटो मेरो हेरी, बाँचे भने आउने छु भेट्न छुट्टीमा फेरि, सानो तिमीलाई भनेर, सानो तिमीलाई सम्झेर मुगलान हेर जाँदैछु।